नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज हामी PHP को नयाँ टपिक फङ्सनको बारेमा चाहिँ यहाँ डेमो देखाउन आइसकेका छौँ। सो आजदेखि हामी दुई तिनवटा भिडियोमा चाहिँ फङ्सनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। सो आज हामी फर्स्टमा चाहिँ के हो त फङ्सन, फङ्सन कसरी डिफाइन गरिन्छ, फङ्सनलाई कसरी कल गरिन्छ भन्ने कुरा चाहिँ त्यो देख्न डेमो गर्न गएका छौँ। सो एउटा मैले नयाँ फाइल बनाएँ जसको नाम चाहिँ मैले function.php राखेँ मैले, र मैले क्रोम ओपन गरेँ। मैले क्रोममा चाहिँ के गरेँ भन्दाखेरि जस्ट केही पनि गरेन, लोकल होस्ट स्ल्यास अब ब्राउजर ओपन हाम्रो चाहिँ अब ज्याम चाहिँ मैले बाई डिफल्ट मेरो कम्प्युटर अन हुने बित्तिकै अटोमेटिक स्टार्ट हुन्छ, तपाईँले चाहिँ स्टार्ट गर्नु होला। मैले PHP open गरेँ, स्ल्यास function.php मैले फाइल खोलेँ। ओके, अब चाहिँ ओके हामीले फर्स्टमा चाहिँ फङ्सन बनाउनुभन्दा अगाडि चाहिँ फङ्सन डिक्लेयर गर्नुपर्ने हुन्छ। सो हामी डिफाइन गर्छौँ, यानि कि सबै कुराहरू चाहिँ फङ्सनभित्र लेख्छौँ। ओके, सुरुमा PHP open गरेँ, मैले एउटा फङ्सन बनाएँ। सो फङ्सन बनाउनुभन्दा अगाडि हामीले एउटा किवर्ड फङ्सन हाल्नुपर्ने हुन्छ, FUNCTION। So त्यसपछि आएर हाम्रो फङ्सनको नाम लेख्नुपर्ने हुन्छ। सो फङ्सन नाम लेखेर धेरै ध्यान दिनुपर्ने हुन्छ हाम्रो। जस्तै मैले फङ्सन नाम डिस्प्ले नेम भनेर दिएँ एउटा। ओके, एउटा फङ्सनको नेम हो यो चाहिँ, जसमा मैले क्यानोमेल फर्मेटमा लेखेको थियो, अगाडिको स्मल छ, पछाडिको एउटा नेक्स्ट आउने बित्तिकै वर्ड आउने बित्तिकै मैले क्यापिटलमा सुरु गरेको छु। फङ्सनको नाम प्रायः चाहिँ हामी फङ्सन स्मल लेटरबाट सुरु गरौँ। ओके, त्यस पछाडि मैले यहाँनिर के गरेँ भन्दाखेरि फङ्सन यो ओके यहाँनिर चाहिँ मैले के गरेँ भन्दाखेरि क्लोज गरिदिएँ। ओके, फङ्सन ओपन गरेँ। अब फङ्सनमा चाहिँ मैले के गरेँ भन्दाखेरि ओके यहाँनिर चाहिँ एउटा कुनै एउटा लेखेँ, suppose echo my name is Ashok भनेर लेखेँ मैले, यति लेखेँ। सो यति मात्र लेखेर हाम्रो के आउटपुट के हेरौँ, आउटपुट आउँछ त हाम्रो। सो आउटपुट आउँदैन किनकि हामीले फङ्सन डिक्लेयर चाहिँ गऱ्यो तर फङ्सनलाई हामीले कल गरेको छैन। सो हामीले कल गर्नलाई चाहिँ के गर्नुपर्छ, जस्ट फङ्सन नेम लेख्नु लेखे पुग्छ, DISPLY display name भन्ने जुन फङ्सन छ हाम्रो, त्यो फङ्सनलाई मैले यहाँ एकचोटि कल गरेँ भने चाहिँ अब रिफ्रेस गऱ्यो भने चाहिँ just my name is Ashok भनेर चाहिँ आयो। ओके, यहाँनिर हामीले मल्टिपल टाइम चाहिँ यदि डिस्प्ले गर्नु छ भने चाहिँ, जस्तै यो मैले यो नै कपी गरेर मैले 10 चोटि लेखेँ भने चाहिँ 10 टाइम्स चाहिँ हाम्रो के हुन्छ, नेम डिस्प्ले हुन्छ। मेन यसको फाइदा भनेको के हो, एउटा ब्लक अफ कोडलाई चाहिँ एउटा फङ्सनभित्र हाल्ने र जस्ट त्यो फङ्सनलाई कल गर्ने मात्र हो, लाइन बाई लाइन जहाँनिर चाहियो त्यहाँ कल गर्ने हो। जस्तै यहाँनिर मैले ओके 10 टाइम्स इको गरेँ। ओके, यहाँनिर म एउटा बिआर ट्याग पनि हालिदिएँ, नभए यहीभित्र हाल्दा पनि हुन्छ। सो बिआर ट्याग पनि हालिदिएँ मैले। अब रिफ्रेस गरौँ, यो 10 टाइम्स आइरहेछ, यो 1 2 3 4 5 6 7 8 9, ओके 9 टाइम्स मात्रै रहेछ। एकचोटि फेरि रिफ्रेस गरौँ, 10 टाइम्स आइरहेको छ। सो हामीले यसरी डिस्प्ले पनि गर्न सकिन्छ भन्नु खोजेँ। यदि हामीले केही इरर गऱ्यो, सपोज यो फङ्सनभित्र इरर गऱ्यो भने पनि एउटामा हामीले चेन्ज गर्ने बित्तिकै, जस्तै मैले यहाँनिर अशोक नाममा कुनै अरू हाल्नु पऱ्यो, सपोज अरू कुनै नाम ओके KRUN करुण हाल्नु पऱ्यो भने पनि we can change the within a second, एउटामा चेन्ज गरे पुग्छ, सबै फङ्सनमा अटोमेटिक के हुन्छ त्यो चेन्ज भइन्छ। जुन चाहिँ फङ्सनको एकदमै one of the very important advantage हो, जुन चाहिँ एउटा एडभान्टेज हो। त्यो ब्लक अफ कोड चाहिँ हामीले फङ्सनभित्र हालेर यसलाई कल गर्ने हो। जस्तो अब मलाई दुई चार फङ्सन हामीले नम्बर अफ फङ्सन बनाउन सकिन्छ एउटा प्रोग्राममा पनि। फङ्सनको डिफाइन गर्दाखेरि फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि एउटा कम्प्लिट प्रोग्राम हो, खासमा सानो टुक्रा टुक्रा प्रोग्राम चाहिँ यदि जोइन गऱ्यो भने चाहिँ प्रोग्राम बन्ने हो। फङ्सनलाई नै हामीले टुक्रा टुक्रा पारेर, जस्तै प्रोग्रामलाई नै हामीले प्रोग्राम स्मल पिसमा ब्रेकडाउन गर्छौँ, जुन चाहिँ हामी फङ्सन भन्छौँ। सो फङ्सनले चाहिँ एउटा कम्प्लिट टास्क गर्छ। जस्तै यहाँनिर मेरो यो फर्स्टमा चाहिँ एउटा सानो टास्क के छ भन्दाखेरि नाम देखाउनु पर्ने हो। सो जुन यो फङ्सन डिस्प्ले नेमले गरेछ। सो यहाँनिर मैले अर्को फङ्सन बनाएँ डिस्प्ले ओके लास्ट नेम भनेर मैले अर्को एउटा फङ्सन बनाएँ। सो यहाँनिर मैले इको गरिदिएँ श्रेष्ठ भनेर चाहिँ मैले डिस्प्ले गरिदिएँ मैले। सो अब यसलाई पनि हामी रिफ्रेस गरौँ, यो हाम्रो कल भएको छ त छैन नि। सो मैले यहाँनिर मैले कल गरेँ भने display last okay display last name भनेर मैले कल गरिदिएँ भने चाहिँ के हुन्छ, सो यहाँनिर यो डिस्प्ले भइन्छ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर डिस्प्ले परेको छ। सो यो बिआरलाई मैले यहाँनिरबाट ल्याएर यहाँनिर हालिदिएँ भने पनि सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टक्क मिलेर आएको छ। अब सो एउटा मात्र मैले गरेँ भने चाहिँ अब ओके, अब यो हरेकचोटि मैले यहाँनिर डिस्प्ले यो कास्ट भन्दा लास्ट नेम चाहिँ मैले एउटा बाहेक अर्को इन्टरभलमा चाहिँ हाल्यो भने चाहिँ यो चाहिँ के छ अब राम्रोसँग डिस्प्ले हुन्छ। सो फङ्सन भनेको चाहिँ के हो, स्मल पिस अफ टास्क हो खासमा, जसलाई चाहिँ हामीले चाहिँ एउटा फङ्सनभित्र हालेर चाहिँ नम्बर अफ टाइम्स यसलाई कल गरेर चाहिँ यसको काम चाहिँ हामीले डिस्प्ले गर्न सकिन्छ। जस्तै यहाँनिर हेरौँ, अहिले टक्क हाम्रो यो मिलाएर चाहिँ आएको छ, लास्टमा पनि एउटा हाल्यो। ओके, सपोज हाम्रो यो कास्ट चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले we can simply गर्न सकिन्छ। जस्तै मलाई डङ्गोल चाहियो भने सबैकोमा डिएएनजिओएल डङ्गोल चाहियो भने पनि we can do in a simple second. So मैले रिफ्रेस गरेँ भने चाहिँ के हुन्छ, सबैमा डङ्गोल आइन्छ, किनकि हामीले लाइन बाई लाइन गरेर चाहिँ चेन्ज गरेर राख्नु झन्झट पनि सक्यो। So we can change within a function. फङ्सनमा change गऱ्यो भने चाहिँ हरेक हाम्रो यो सबैमा हामीले कल जहाँ जहाँ कल गरेको छ त्यहाँ सबै जहाँ चेन्ज हुन्छ। यो चाहिँ फङ्सनको एडभान्टेज हो। सो जसमा लाग्छ मैले आज फङ्सनको बेसिक कुरा चाहिँ भनिसकेको छ। नेक्स्टमा चाहिँ हामीले कुनै फङ्सनको थ्रुबाट चाहिँ प्यारामिटर्स कसरी पास गर्ने र चाहिँ हामीले केही हाम्रो क्यालकुलेसनहरू गर्ने कुरा चाहिँ सिकाउने बाचा गरेँ बिराउन चाहन्छु। हस्, नमस्कार, thanks for watching.